Dear friends, before going to watch this video, subscribe to our YouTube channel Darjeeling Skylark and press bell icon for more videos. Thank you.
नीति हो। तपाईहरुलाई थाहा छ मिनिमम वेजको कुरा, पर्जापट्टाको कुरा गर्दा जेबी तामाङलाई वरुण भुजेललाई जस्तो कस्टडीमै मार्नुको लागि पक्रेर लगेको थियो। तर सम्पूर्ण चियाबारी, तराई र डुवर्सको श्रमिकहरूको माया र आशीर्वादले र हाम्रो पार्टीको अध्यक्ष महोदय श्रीमान मोहन घिसिङको एउटा आशीर्वादले म फर्केर आएको छु जिउँदै। र यसरी तपाईहरुलाई थाहा छ, आज ढाँट्दैछ, पर्जापट्टा दिन्छु भन्दैछ, 105 दिनको क्षतिपूर्ति दिन्छु भन्दैछ। त्यो पनि कति? दिनको 14 रुपियाँ 8 आना। 1500 अरे हामीलाई 105 दिनको 14 रुपियाँ 8 आना हामीलाई चाहिँदैन, चाहिँदैन हामीलाई। त्यो कारणले गर्दामा तपाईहरु डराउनु हुँदैन। भन्दैछ विनय तामाङ र अनितको भाइहरूले भन्दैछ, 18 तारिकदेखि उता कहाँ जान्छौ? कहाँ जाने? अब घरमै बस्नु नि हामी। हामीले भोट जितिसकेका छौँ, तिमीहरूको कहाँ जान्छौ भन न अब। सम्पूर्ण ड्राइभर दाजुभाइलाई पनि अपिल गर्न चाहन्छु, यहाँबाट दार्जिलिङबाट सिलगढी जाँदा, दार्जिलिङबाट मिरिक जाँदा 7 ठाउँसम्म तपाईँको कागजपत्र चेकिङ हुन्छ। त्यसको जवाब दिनुपर्छ। कुलेन बगान फरेस्ट भिलेजमा बस्ने दाजुभाइ, आमा बुवा, सम्पूर्ण श्रमिक दाजुभाइले पनि जवाब दिएको हुनुपर्छ। 18 तारिक कमलको फुलमा भोट हालेर हाम्रो गोर्खे भाइ राजु विष्टलाई विपुल मतले हामीले विजयी गर्यौँ। त्यसै पनि हामीले भोट जितिसकेको छौँ, जितिसकेको। यो हाम्रो 150 रुपियाँ पैसा दिएर भोटको घर दिन्छु भनेर लिएको होइन, भोटको घर बाँड्छु भनेर पनि लिएको होइन। आज तिमीले कन्टिजेन्सीमा काम गर्नेलाई लालकोठीमा बोलाएर के भन्दैछौ? के भन्दैछौ? अस्तिसम्म तिमीहरू जहाँसुकै जाऊ, जेसुकै गर, तिमीहरूलाई केही पनि दिन्न भन्दै थियौ। आज बोलाएर तिमीले फेरि, आज किन बोलायौ तिमीले? आज किन बोलायौ? त्यसको जवाब तिमीले दिएको हुनुपर्छ। जति नै पैसा भरा, जति नै बोलाऊ, अब केही हुनेवाला छैन। यो गोर्खा पैसामा बिक्ने होइन। आज पुलिस लगाएर, प्रशासन लगाएर कति दिनसम्म दबाउँछौ? गोर्खा कहिले पनि झुक्दैन। मलाई पक्राउ गरेर 10 वटा जस्तो थाना घुमायो। मेरो मिरिकको केसमा बोलायो, फाँसी अघि हो पुर्याउनु। के गर्ने विचार थियो मलाई? के गर्ने विचार थियो मलाई? त्यो कारणले गर्दा आज ढाँट्नु बन्द गर। पर्जापट्टा दिनको बन्दको कुरा पनि नगर अब तिमीहरूले। हामीलाई चिच्चाइ चिच्चाइ कराई कराई मागेको त हामीले दिएनौ त। त्यो पनि अब दिन्छ भने 14 रुपियाँ 8 आना गरेर। एक खिली पानको दाम 20 रुपियाँ, 14 रुपियाँ 8 आना के गर्नु हो? गभर्मेन्ट सर्भिस गर्नेहरूले चाहिँ सबै पाउनु, कमाउनेले चाहिँ 14 रुपियाँ 8 आना पाउनु। हाम्रो औकात 14 रुपियाँ 8 आना हो। त्यो कारणले गर्दामा 18 तारिक सम्पूर्ण चियाबारी, कुलेन बगान र फरेस्ट भिलेजमा बस्नेले 2 नम्बर चिन्हमा कमलको फुलमा भोट हालेर हाम्रो भाइ राजु विष्टलाई विपुल मतले विजयी गराउनुहोस् भन्ने अपिल गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु।